ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। समादरणीय भक्तवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक नमन, हार्दिक प्रणाम। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज 12औं दिनको यो पावन कथालाई श्रवण गर्नका निम्ति हामीहरू उपस्थित भइसकेका छौँ। भक्तवृन्द, यहाँहरूले कुन ठाउँबाट हामीलाई निरन्तर सुन्दै हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। कुनै सल्लाह, सुझाव, जिज्ञासा अनि प्रतिक्रियाहरू छन् भने व्हाट्सएप तथा भाइबरका मार्फतद्वारा पनि स्क्रिनमा देखाइएका नम्बरहरूबाट यहाँहरू जोडिन सक्नुहुनेछ। त्यस्तै गरी आज च्यानलमा पहिलो पटक यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस्, 12औं अध्यायको कथालाई पनि श्रवण गर्नु पूर्व मंगलाचरण मन्त्रपुष्पाञ्जलि गरौँ, त्यसपछि हामी पावन कथा प्रसङ्गहरूलाई श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वादशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 12औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित प्रकारको कर्म गरिदिए। 10 महिना पूर्ण भइसके पछाडि मेनकाको गर्भबाट हिमालयकी कन्याको जन्म भयो। हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परमसुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए, नामकरण संस्कार गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती भनेर राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार पनि गर्नेछन्। तिम्रो श्रद्धा र भक्तिले हामी अत्यन्त सन्तुष्ट भयौँ। आज हामी अत्यन्त प्रसन्न भएका छौँ। अब आज्ञा पाएमा आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो प्रकारको वचन भनेको सुनेर हिमालय पर्वतले पनि अत्यन्त प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा तथा विभिन्न वस्तुहरू दिएर प्रणाम गरेर विदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती भगवती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि भगवान शिवजीकै पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्।
एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले हजुरका निम्ति योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरालाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालय पर्वतले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन प्रभु, म अहिले नै गएर पक्का पक्का निधो लिएर आउँछु। यति भनेर नारदजी तुरन्त हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित प्रकारको सत्कार गरिसकेपछि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिमीसँग केही कुरा भन्नका निम्ति आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरालाई सुनेर अत्यन्त प्रसन्न हुनुभएका हिमालय पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा आज हजुरले भन्नुभयो। हजुरको आज्ञाले मेरी छोरी मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब हजुर गएर विष्णु कहाँ गएर यो कुरा भनिदिनुहोस्। यति हिमालय पर्वतले भनिसकेपछि नारद मुनि वैकुण्ठमा गएर हिमालयसँग भएको सबै प्रकारका कुरा सुनाउनुभयो। अनि हिमालय पर्वतले पनि आफ्नी कन्या तिमीलाई दिन्छु भने भन्ने यति नारद मुनिको कुरालाई सुनेर भगवान विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसकेपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिनका निम्ति भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाएर राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिनका निम्ति हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरूले झगी झकाउ पारेर वस्त्र अलंकार पहिराई पार्वतीलाई श्रृङ्गार गरिराखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि गरेका सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनेर पार्वतीको मनमा शङ्काको उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनेर धाइरहेकी छु, अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको त्यस्तो कुरालाई सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँडा। यति सखीहरूले भनेको सुनेर, हे सखी हो, जसो गर्ने हो गर, म केही पनि जान्दिनँ भनेर पार्वतीले भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाले सारा विधि गरिसकेर कन्यादान दिनका निम्ति पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र यता र उता सबैतिर खोज्न पनि लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भएर गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भनेर भने। यति हिमालय पर्वतले भनेको सुनेर गुरु बृहस्पतिले यस लग्नमा भएन भनेर विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तारूहरू, आएका आफन्त इष्टमित्रहरू पनि जति सबै फर्केर के गरे, आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आइसकेपछि पार्वती भगवतीले नदी तटमा गएर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुईवटा दैत्य आइपुगे, प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन लागे। तिनको चेष्टालाई देखेर पार्वतीलाई रिस उठ्यो र पार्वती भगवतीले हेर्न साथ ती दुईवटा दैत्य प्रघोष र दमघोष दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेको भनेर भन्नुभयो, प्रश्न गर्नुभयो।
त्यसपछि पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु, हजुरकै उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर म यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भएर रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। भगवती पार्वतीको यस्तो करुणामय वचनलाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता र पिताले कन्यादान नदिइकन तिमीलाई मैले मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो प्रकारको उपदेश दिनुहुनेछ उसै माफिक गरे, उसै अनुसार गरे तिम्रो इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो प्रकारको शिक्षा र उपदेशलाई सुनेर पार्वती भगवतीले पनि जो आज्ञा भनेर प्रणाम गर्नुभयो अनि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आए र पार्वतीले घर जानुभयो। सखीहरूसँगै घरमा गइसके पछाडि पार्वती भगवती घरमा छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? विवाहको लगन कसरी बित्यो तिमीले थाहा पायो कि पाएनौ? भन्दा पार्वतीले बिन्ती गरिन्, हे पिताजी, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर महादेवकै उपासना गरिरहेकी छु, उहाँकै अर्चना गरिरहेकी छु। मेरो हृदयले बालक कालदेखि नै महादेवलाई स्वामी पाऊँ भनेर निरन्तर प्रयत्न गरिरहेकी छु। उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा म त लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनेर उनको न्वारनका दिनमा वशिष्ठ प्रभृति ऋषि अनि ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झेर हिमालय पर्वत चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउनुहोला र श्री महादेव स्वामी पाउला भनेर अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा पनि गरिन्। तिनको अडिग अत्यन्त निश्चल श्रद्धा एवं भक्तिभावलाई देखेर विष्णु भगवान गरुडमा चढेर शङ्ख चक्र गदा पद्म धारण गरेर पार्वतीको सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञहरू आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जस्तो प्रकारको इच्छा छ सो वरदान माग, म दिनका निम्ति तयार छु। विष्णु भगवानबाट त्यस्तो प्रकारको आज्ञा भएको सुनेर पार्वती भगवतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनिसकेपछि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथमा गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा त्योभन्दा पनि एउटा अत्यन्त उत्तम व्रत र अत्यन्त उत्तम गोपनीय कुरा म तिमीलाई भन्छु, तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको तिमीले व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउने छेउ, यसमा कुनै शङ्का छैन। भगवान श्री विष्णुले यति भनेको सुनेर, यस्तो आज्ञा भएको सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, श्री स्वस्थानी व्रत गर्ने त भन्नुभयो, त्यो व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो सबै कुरा विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रकारको प्रार्थनालाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रतलाई आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर नुहाई धुवाई गरेर पवित्र भएर एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 पान र विभिन्न जात जातका फलफूल नैवेद्य आदि सबै वस्तुहरू तयार पारेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखेर गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु।
अनि हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टासु च दलिष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चूर्ध्वं च अर्धे च वरमोत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्विकाशाभां स्वस्थानीं जगदीश्वरीम्। अर्थात् अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग, त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र हुनुभएकी, अनेक प्रकारका अलंकार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनेर मनमा नै उनै स्वस्थानी परमेश्वरीसँग इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर शयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरोलाई दिनु, छोरो पनि नभए मित छोरोलाई दिनु र मित छोरो पनि नभए जुन कामना अथवा इच्छाले व्रत गरिएको छ त्यो कामनालाई, त्यो इच्छालाई मनमा नै सम्झेर स्वस्थानी भगवतीको निरन्तर चिन्तन गर्दै त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। अनि 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर श्री स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरिसकेपछि अवश्यमेव इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव भगवान शिवजी तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा र भक्तिलाई देखेर म आज अत्यन्त प्रसन्न भएँ। यति भनिसकेर तिमीले श्री महादेवलाई स्वामी पाए भनेर विष्णु भगवानले वरदान दिनुभयो। त्यस पछाडि हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भइसकेपछि, भगवान विष्णुबाट यस्तो प्रकारको आज्ञाको प्रदान भइसकेपछि पार्वती भगवतीले मनमा अत्यन्त सन्तोष र आनन्द मान्दै श्रद्धासहित भगवान श्री विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसके पछाडि विष्णु भगवान विदा भएर आफ्नो वाहन गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भएर सरासर वैकुण्ठ धाममा जानुभयो भन्ने यस्तो प्रकारको पावन कथा कुमारजीले अगस्त्य नामका ऋषिलाई बताउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनं नाम द्वादशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, हामीले श्री स्वस्थानी व्रतकथाको 12औं अध्यायलाई श्रवण गरिसकेका छौँ। आउनुहोस् समापनमा पुनः मन्त्र पुष्पाञ्जलि गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु। भक्तवृन्द, हामीले निरन्तर स्वस्थानी भगवतीको पावन कथालाई श्रवण गर्दै आइरहेका छौँ र धेरै भक्तहरू दक्षिणाका मार्फतद्वारा, सेवाका मार्फतद्वारा पनि धेरै भक्तहरू जोडिनु भएको छ र उहाँहरू सबैको नामलाई म बिस्तारै आगामी श्रृङ्खलाहरूमा वाचन गर्नेछु र यहाँहरू सबैलाई स्वस्थानी भगवतीको कृपा नित्य निरन्तर रहिरहोस् भन्ने विशेष शुभभाव पनि म व्यक्त गर्दछु। र यस च्यानल मार्फत यहाँहरूले अब आगामी दिनमा कस्ता कथाहरूको अपेक्षा गर्नुभएको छ र यहाँहरूले त्यो कुरालाई पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र धार्मिक तथा आध्यात्मिक विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने क्रममा यहाँहरूलाई कस्ता प्रकारका कथाहरू सुन्ने इच्छा छ अथवा यहाँहरूलाई कुन पुराणको कथालाई सुन्ने इच्छा छ अथवा यहाँहरूले कस्तो भिडियो सामग्रीको अपेक्षा गर्नुहुन्छ, कुनै जानकारीमूलक श्रृङ्खला, कुनै कथा श्रृङ्खला अथवा अनेक यहाँहरूको कुनै त्यस्तो विषय छ भने पनि कमेन्ट बक्समा यहाँहरूले लेख्न सक्नुहुनेछ। भोलि 13औं अध्यायको कथालाई लिएर म यहाँहरूका समक्षमा उपस्थित हुनेछु। तबसम्मका निम्ति बिदा चाहन्छु। नमो नारायण।